सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चो हुनुभयो?
अहिले म आराम भइरहेको छु, स्वास्थ्य लाभ गरिरहेको छु, ठिकै छ। औषधि
कति महिना सर बेड रेस्ट गर्नुभयो?
मैले 2-3 महिना, 2 महिना त बाहिर निक्लिनँ म घरबाट। अब हस्पिटलमै धाइयो धेरै र हस्पिटलमा एडमिट पनि भएँ।
हो।
अनि अब अहिले पनि म अन्डर ट्रिटमेन्टमा छु र मेरो फलोअप भइरहेको छ, औषधि खाइरहेको छु।
ए हजुर, औषधि खाइरहनु भएको छ,
अब उपचार, अन्य उपचारहरू, प्रविधिगत उपचारहरू पनि भइरहेको छ।
भइरहेको छ। पक्कै पनि यहाँको शीघ्र स्वास्थ्य लाभको कामना सर।
धन्यवाद।
अब अलिकति म विषयवस्तुतिर प्रवेश गर्न चाहेँ। अब यति बेला तपाईँ 2 महिना बेड रेस्ट गर्नुभयो। बेड रेस्ट गरे पनि तपाईँको हातमा मोबाइल थियो, मोबाइल हेर्नु नै भयो होला, नेपालको राजनीति कहाँ के भइरहेको छ घटनाहरूलाई निहाल्नु भयो होला, पढ्नु भयो होला समाचारहरू। यसै सन्दर्भमा धरानमा निकै कलह भयो पछिल्लो समय आएर, होइन? त्यहाँ धरानका केही विवादहरूलाई यहाँले हेर्नुभयो, बुझ्नुभयो?
अब बिरामी भए तापनि कहिलेकाहीँ म हेर्थेँ, अब धेरै त मैले हेरिनँ, तर केही केही मैले हेरेँ।
हो।
तपाईँको आइरहन्थ्यो, एलर्ट आइरहन्थ्यो, म हेर्थेँ कहिलेकाहीँ। र एउटा चाहिँ यही तपाईँहरूको यो जुन स्कुलको हाताभित्र प्रहरी चौकी निर्माणमा विवाद भएको थियो, त्यो मैले हेरेँ जस्तो लाग्छ।
बहुभाषिक पाठशालाभित्र।
अब एउटा कुरा के छ भन्दाखेरि त्यो पाठशालाभित्र प्रहरी चौकी बनाउनुपर्छ भनेर उपमेयरजीले भन्नुभयो। मेयर साहबले चाहिँ अब बनाउँदाखेरि त्यसको इम्प्याक्ट कस्तो पर्छ, बाल मस्तिष्कमा कस्तो पर्छ, त्यहाँ बहुभाषिक पाठशाला छ भन्ने कुरामा त्यहाँ अलिकति विवाद हो भएपछि अब जनताको इच्छै त्यहीँ बनाउँदै छ भनेदेखि बनाउनलाई उहाँले फेरि राजी नै गरेको भन्ने मैले बुझेको छु। र त्यसमा चाहिँ एउटा अब बालबच्चाहरू पढ्ने विद्यालय भनौँ न, शिक्षाको एउटा शान्ति क्षेत्र हो शिक्षालय भनेको, त्यहाँ चाहिँ एउटा कम्पाउन्ड वाल लगाएर अनि त्यसमा इन्ट्री गर्ने प्रवेशद्वार चाहिँ छुट्टै बनाएर बनाउनुपर्छ भन्ने मेयर साहबले सहमति दिनुभयो।
सहमति।
त्यो चाहिँ एउटा पोजिटिभ हो, किनभने एउटै कम्पाउन्डभित्र हिँड्दा अब जहाँ मानिसहरू बालबच्चाहरू पढिरहेका हुन्छन् त्यहाँ चाहिँ तपाईँको अब प्रहरीमा वारदातमा संलग्न भएका मानिसहरूलाई पनि पक्रेर ल्याउने, समाउने, प्रहरीले पिट्ने थुत्ने, हो हल्ला झगडा, त्यहाँ दगल फसल भनौँ न, कचहरी भइराखेको हुन्छ जहिले पनि। त्यसले विद्यार्थीहरूको बाल मस्तिष्कमा नराम्रो असर पर्छ भनेर त्यसलाई रोक्न खोजेको हो।
हो।
जहाँसम्म मलाई लाग्छ त्यो विद्यालय अलिकति परै भएको भए राम्रो हुन्थ्यो त्यो ठाउँबाट। प्रहरी चौकी र विद्यालय चाहिँ एकै ठाउँ हुनु हुँदैन, किन भन्दाखेरि सामान्य अवस्थामा त प्रहरी चौकी चल्ला, विद्यालय चल्ला, तर कहिलेकाहीँ के हुन्छ भने प्रहरीहरूको कुनै एक्सन गतिविधिबाट त्यहाँको स्थानीय मानिसहरू एजिटेट हुन्छन्, उत्तेजित हुन्छन्।
हुल्दङ्ग हुनसक्छ।
उत्तेजित भएकोलाई कहिलेकाहीँ उनीहरूले ढुङ्गा मुढा पथराव गर्ने, घेर्ने, होहल्ला गर्ने, आगोलागी गर्ने जस्तो घटनाहरू पनि नेपालमा भइरहेका छन्।
हो।
यो परिस्थितिमा अब विद्यालय सञ्चालन भइरहेको अवस्था छ भने त्यहाँ अरू विद्यार्थीहरूमा क्षति पुग्न सक्छ, अब विद्यालयमाथि पनि ढुङ्गामुढा हुनसक्छ, पथराव हुनसक्छ। त्यसले गर्दाखेरि सकेसम्म त त्यो बाहिरै हुनुपर्थ्यो। अब त्यहाँभन्दा बाहिर जाने ठाउँ छैन, कुनै स्पेस पाइएन, अथवा त्यहाँभन्दा अन्त जानलाई कुनै सहमति जुट्न सकेन भने पनि अग्लो पर्खाल लाएर त्यसको हो हल्ला चाहिँ प्रहरी चौकीको हो हल्ला, मान्छेको त्यो गतिविधि, प्रहरीले कारबाही जन्ने गतिविधि जुन गर्छ त्यो गतिविधि चाहिँ प्रत्यक्ष रूपमा विद्यार्थीहरूले नदेख्ने गरी अब त्यसलाई छायामा पारेर भनौँ, ओझेलमा पारेर छेकेर त्यो प्रहरी चौकी र विद्यालय अलग गरेर सञ्चालन गर्नुपर्छ।
असर नगरे गरी।
त्यो भयो भनेदेखि चाहिँ केही हदसम्म त्यो अब बाल मस्तिष्कमा अब प्रहरीले गर्ने कारबाहीको प्रभावबाट चाहिँ अलिकति बालहरूलाई बचाउन सकिन्छ जस्तो मलाई लाग्छ।
हजुर। अब जस्तै त्यहाँ पहिला मेयर उपमेयर अत्यन्तै मिलेको जोडी भन्थे सबैले, होइन? एकअर्कालाई साथ सहयोग समर्थन पनि गरिरहेका थिए, सँगै काठमाडौँ आउनुहुन्थ्यो, सँगै जानुहुन्थ्यो, कति मिलेको भन्थे सबैले मेयर उपमेयर। हर्क साम्पाङले भन्नुभएको छ तपाईँको, होइन? मेयरले मात्रै पनि गर्न सक्दैन, उपमेयरले मात्रै गर्न सक्दैन, मेयर उपमेयर सारा कर्मचारी जनता सबै मिलेर विकास गर्नुपर्छ भन्नुहुन्थ्यो। तर पछिल्लो समय आएर त्यहाँ उपमेयर र मेयर बिचको खटपट निकै पेचिलो बन्दै गयो, होइन? अहिले त तपाईँको एकदम गाह्रो, बोलचालै पो बन्द होला कि भन्ने सम्भावनासम्मको पुगिसकेको अवस्था, होइन? किन यस्तो भएछ सर? खासमा कहाँनिर स्वार्थ बाझ्यो कि तपाईँको स्वार्थ मिलेन कि, अथवा तपाईँको खास के भएको यहाँनिर चाहिँ?
अब जब जब पहिला निर्वाचन भएर दुईजना मेयर र उपमेयर साहबहरू विजय हुनुभयो, स्वतन्त्र ढङ्गले हाम्रो मेयर साहब आउनुभयो, पार्टीगत रूपबाट माओवादी पार्टीबाट उपमेयरजी आउनुभयो, उहाँहरू दुईको कम्बिनेसन मिलेको थियो र यहाँबाट माओवादी पार्टीका अध्यक्ष प्रमुख भनौँ अब कमरेड प्रचण्ड पनि गएर अब मेयरको एकचोटि एडमायर गर्नुभएको थियो, उहाँको प्रशंसा गर्नुभएको थियो, यस्ता मेयरहरूबाट देशले धेरै ठुलो आशा गरेको छ, नेतृत्वमा उदाएकोमा हामीलाई खुसी लागेको छ भन्नुभएको थियो।
उपमेयर आउनुभयो। तर यथार्थ त त्यही हो नि होइन सर, होइन?
यो र
उहाँले होइन, अरूले स्वीकार्नु नस्वीकार्नु अलग कुरा हो, तर तपाईँको पार्टीले त तपाईँको अब हर्क साम्पाङलाई स्वीकार्यो भने, हर्क साम्पाङको कामलाई चाहिँ तपाईँको राम्रो भनिदियो भने हामीले असर पुग्छ भनेर राम्रो भन्नु नसक्ला, तर हर्क साम्पाङले गरिरहेको काम त राम्रो हो नि होइन र?
यथार्थ त्यो हो र होइन, हर्क साङपाङले गरेको काम राम्रो हो। मेयर र उपमेयरमा पहिला तालमेल मिलेको पनि थियो, उहाँहरूको दुईवटा अलग अलग धारबाट आए तापनि एकदम राम्रो कम्बिनेसन थियो र बेगाजी पनि समझदार जनप्रतिनिधि जस्तो भएको हामीलाई अनुभूति हुन्थ्यो।
हो।
अहिले आएर अब उहाँहरूमा के कारणले हो, कहाँको प्रेसरले हो, अब बेगाजीले अलिकति उहाँ मेयर विरुद्ध अलिक असहयोग गरेको जस्तो अब गरिराख्नु भएछ जस्तो, यो चाहिँ पक्कै पनि राम्रो होइन। नगरको विकास गर्ने हो, स्थानीय निकाय हो। अब स्थानीय निकायमा सीमित साधन स्रोतमा धेरै नगरवासीको अपेक्षा आशा अनुरूप काम गर्नुपर्छ। त्यसमा मेयर साहबले पनि उपमेयरसँग सरसल्लाह गरेर सहमति लिएर काम गर्नु उत्तम हुन्छ र उपमेयर साहबले पनि मेयरको काममा होस्टेमा हैँसे गर्ने, सहयोग गर्ने र उहाँलाई पूर्ण रूपमा सफल बनाउन खोज्दाखेरि चाहिँ उहाँको व्यक्तित्व पनि बढ्छ र उहाँको जनमत पनि बलियो भएर जान्छ नगरमा।
हो हो हो
किन भन्नुहुन्छ भने मेयर पनि असाध्यै उच्च जनबल भएको, मनोबल पनि उच्च छ, उहाँको जनबल पनि उच्च छ, जनताको समर्थन धेरै छ र मलाई लाग्छ नेपालमा अहिले त्यति पपुलर कोही पनि नेता छैन जसले एकचोटि आह्वान गर्दा एउटा सानो क्षेत्रबाट हजारौँ हजार मानिसहरू चाहिँ श्रमदान गर्न, निःशुल्क श्रमदान गर्न दसौँ हजार मान्छे आउँछन् र मेची महाकालीका तपाईँको कञ्चनपुरदेखि लिएर काँकरभिट्टासम्मका मानिसहरू पनि निःशुल्क श्रमदान गर्न उनको क्याम्पेनमा आइरहेका छन् भनेदेखि यो त एउटा खुसीको कुरा हो।
हो हो जान्छन्।
यस्तो काममा अब प्रत्यक्ष रूपमा जोडिनुभएका उपमेयर साहबले पनि उहाँलाई सहयोग गरेर अनि दुईजनाको समन्वय तालमेलबाट विकासका योजनाहरू अगाडि बढाएर धरानलाई एक त राम्रो सुन्दर ठाउँ हो धरान, त्योलाई स्वर्ग जस्तो नगर बनाउन सकिन्छ, नेपालको सबैभन्दा उत्कृष्ट नगर बनाउन सकिन्छ भन्ने मलाई लाग्दछ।
हो सर नि, अब बिना सरकारी बजेट विकास भइरहेको छ भने होइन, जनताको आधारभूत आवश्यकताहरू पुरा भइरहेका छन् भने अथवा हुने क्रममा छ भने राज्य सरकारको तर्फबाट होइन, नेपाल सरकारको तर्फबाट प्रोत्साहन प्रशंसा हुनुपर्ने, मोटिभेट हुनुपर्ने, तर यहाँ त तपाईँको खुट्टा तानेर, तपाईँको धर्नासो हानेर, खुट्टा अड्काएर डिमोटिभेट गर्ने कामहरू भइरहेको छ यहाँनिर, होइन?
हेर्नुहोस्,
निरुत्साही गर्ने कामहरू भइरहेको छ यहाँनिर। किन सर यस्तो यो?
अब के छ भन्दाखेरि उहाँ स्वतन्त्र ढङ्गले आउनुभएकोले पार्टीको पपुलारिटी घट्छ भनेर पार्टीका मान्छेहरू सशङ्कित भएका हुन्, यसमा कुनै डाउट छैन। तर म के भन्छु भने हर्क साङपाङ वास्तवमै नेपालमा विकास नायक हुन्। विकास नायकलाई सरकारले चाहिँ एप्रिसिएट गरेर विकास नायकको एउटा मान पदवी, जस्तो विकास शिरोमणि भन्छन् नि, जस्तो कवि शिरोमणि भन्दा हुन्छ अथवा महाकवि भनिन्छ अथवा राष्ट्रकवि भनिन्छ भने यिनलाई पनि विकास शिरोमणि भनेर या विकासका नायक भनेर कुनै एउटा यस्तो उपमा दिनलाई सकिन्छ उहाँलाई। र त्यो अलङ्कारले उहाँलाई चाहिँ अब हामीले सम्मान गऱ्यौँ भने उहाँमा त्यो देशको विकास भनौँ, समाजको विकास भनौँ, नगरको विकास, सोसाइटीको विकासमा अझ उहाँ प्रेरित भएर जानुहुन्छ र यस्ता नायकहरू अरू पनि जन्मन्छन्। हर्क साङपाङ एउटा सिङ्गोले त यो देश बन्ने होइन। अब प्रत्येक नगरमा, प्रत्येक गाउँमा, प्रत्येक सहरमा त्यस्ता हर्क साङपाङ जस्ता व्यक्तिहरू अरू पनि जन्मिनुपर्छ र त्यो जन्मिनलाई प्रेरणा मिल्छ र हर्कलाई हामीले एडमायर गरेका हौँ। अब व्यक्तिगत रूपमा हामीले केही लिनु दिनु पनि छैन, तर उहाँलाई चाहिँ सरकारले पनि अब एउटा सम्मान दिएर न्यून साधन स्रोतमा पनि ठुलो विकास गर्न सक्ने नेताको रूपमा हामीले उसलाई।
होइन, तपाईँको त्यस्तै निष्पक्ष आँखाले हेर्ने हो भने कुनै पार्टीको आँखाले नहेरौँ, त्यहाँ नेकपा माओवादी केन्द्रको आँखाले नहेरौँ, नेकपा एमालेको आँखाले नहेरौँ, नेपाली काङ्ग्रेसको आँखाले नहेरौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको आँखाले नहेरिकन एउटा निष्पक्ष आँखाले हेर्ने हो भने साँच्चीकै हर्क साम्पाङको कामलाई त सराहना गर्नुपर्ने हो नि, होइन र?
बिल्कुल हो, म भन्दैछु अहिले नेपालमा जस्तो लिडरहरू धेरै छन्, तर पिपल्स लिडर भन्छ नि, जनताको नायक भनौँ न, साह्रै कम छन्।
हो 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 हो
ती साह्रै कमहरूमध्ये सबैभन्दा अब्बल दर्जामा अग्रपङ्क्तिमा यी हर्क साम्पाङ आउँछन्। त्यसले गर्दाखेरि अब हर्क साम्पाङलाई त म जनताको नेता भन्छु, जननायक भनिन्छ जसलाई नेपालीमा।
हो
जस्तो पहिला कुनै बेला बीपी कोइरालालाई जननायक भनिन्थ्यो, त्यो जननायक भनेको के भन्दा जनताले फेभर गरेको, तपाईँको के भन्दा लाइक बाई मेनी पिपुल, धेरै मानिसहरूले मन पराएको, सबैले फेभर गरेको मान्छे चाहिँ
हो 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 जननायक।
सबैले मन पराएपछि जननायक भयो। अब हर्क साम्पाङ कसरी सबैले मन पराएको भन्दा अब इन्डिभिजुअल साधन स्रोत बिना त्यत्रो धरानका जनताहरूको मन जितेर उहाँ मेयरमा आउनुभयो। मेयरमा आइसकेपछि उहाँलाई सबैतिरबाट अब चारैतिरबाट पासा बाँध्ने काम भइरहेछ, तैपनि उहाँले काम गरिरहनु भएको छ। अब साधन स्रोतको अभावमा यत्रो काम गरिराख्नु भएको छ भने
आज सीमित साधन स्रोतको अभावमा।
हो, म त्यही भन्दैछु। एक त नेपालमा साधन स्रोत अत्यन्त सीमित छ, त्यसमा असीमित आवश्यकताहरू पूर्ति गर्नुपर्छ सीमित साधन स्रोतले। अब त्यसमा कतिपय अरू अरू पनि यो महान कार्यमा लागिरहनु भएको छ, अरू अरू मेयरहरू पनि, तर ती सबैभन्दा अग्रपङ्क्तिमा त्यो जुन म्याराथन छ, त्यो म्याराथनको सबैभन्दा अग्रपङ्क्तिमा चाहिँ हाम्रो हर्क साम्पाङजी हुनुहुन्छ। हर्क साम्पाङजीलाई यस मानेमा विकासको नायक हो, उहाँलाई सबैले सहयोग गर्नु कर्तव्य हो।
हजुर। अब भन्न त पहिला यहाँले बीपी कोइरालाको नाम लिनुभयो, पछाडि मदन भण्डारीलाई पनि जननेता भनेर भन्छन् कतिपयले एमालेका साथीहरूले। साँच्चीकै आज हामी कसैको पक्ष विपक्ष नलिकन, होइन, न हामी एमालेको मान्छे, न काङ्ग्रेसको मान्छे, न त चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे, न माओवादी केन्द्रको मान्छे, तपाईँ त एउटा भोटर हो, होइन, निष्पक्ष मान्छे हो, कसैको पक्ष छैन। हामीले कसैको एक ढिका नुन खाइदिएका छैनौँ, कसैको एक ग्लास चिया खाइदिएका छैनौँ, होइन। साँच्चीकै भन्नुपर्दाखेरि के मदन भण्डारी जननेता थिए त? उनले राष्ट्रको लागि के के काम गरे भन्ने?
अब एउटा कुरा के छ भन्दाखेरि मदन भण्डारीको राजनीतिक गतिविधि लामो समय खुल्ला रूपमा जनताले अनुभूत गर्न पाएन। भूमिगत रूपमा उहाँले के के गर्नुभयो त हामीलाई थाहा छैन, किनभने हामी त्यो पार्टीमा इन्भल्भ भएका मान्छे होइनौँ। अब एकचोटि के थियो भने लोकतन्त्रलाई लेफ्टिस्टहरूले स्वीकार गरिरहेको अवस्था थिएन। नौलो जनवाद भन्ने के भन्ने, अब तपाईँको सत्ता चाहिँ उसबाट लिनुपर्छ, ब्यालेट पेपरबाट होइन बुलेटबाट शक्ति लिनु हात हत्याउनुपर्छ भन्ने उहाँहरूको एउटा डक्ट्रिन हो नि त। त्यस परिस्थितिमा चाहिँ उहाँले चाहिँ जनताको बहुदलीय जनवादको व्याख्या गरिदिनु भयो। त्यो जनताको बहुदलीय जनवाद भनेपछि एउटा अराजक र उच्छृङ्खल मास थियो, त्यो चाहिँ एउटा भोटिङ उसमा आयो, मतलब ब्यालेट पेपरमा विश्वास गर्न थालेर चुनावी पद्धतिमा आएर एउटा देशलाई चाहिँ उग्र वामपन्थवादबाट चाहिँ देशलाई जोगाउनु उहाँले, यस मानेमा उहाँलाई नेता मानिएको हो। तर अरू चुनावको दृष्टिकोणले हेर्दाखेरि इन्डिभिजुअल उहाँले जित्नुभयो। अब चुनाव जित्दाखेरि पनि तपाईँको उहाँको पार्टीले त्यति बेर अब बहुमत त ल्याएको होइन, तर मैले बिपीलाई यस कारणले जननायक भनेको उहाँले त 2/3 ल्याएको हो नि त आफ्नै बलमा 15 सालको निर्वाचनमा, उहाँकै नेतृत्वमा जस्तो 7 सालको क्रान्ति भएको थियो। यस मानेमा चाहिँ बीपी कोइराला चाहिँ जननायक हुन्। र त्यस पछाडि पनि तपाईँको पछि जब निर्वाचनपछि जेल नेल पछाडि उहाँ जब जन्मसङ्ग्रहको घोषणा भयो त्यति बेर उहाँ जहाँ जहाँ पुग्नुहुन्थ्यो त्यो बेला नेपालको जनसङ्ख्या पनि धेरै थिएन, 1-1.5 करोड थियो, तर पनि उहाँको भिड आमसभामा लाखौँ लाख मानिसहरू भेला हुन्थे। उहाँलाई हेर्नको लागि भनौँ हामी पनि अब गाउँ गाउँदेखि, अब त्यति बेला यातायातको सुविधा थिएन, ट्रकको डाला बिनाको त्यो ट्रकमा खुल्ला खालको हाफ डालावाला ट्रकमा चढेर म पनि गएको थिएँ।
ए
तब 36 सालको साउन 5 गते बीपी कोइरालाले विराटनगरमा आमसभा सम्बोधन गर्नुभएको थियो र त्यो बेलाको मानिस देख्दाखेरि त्यो देवकोटा चोक, हस्पिटल चोक अनि उता शहीद मैदान भरिएर अब उता गोल्छा आँखा अस्पतालपट्टि सबै कहीँ पनि खुट्टा टेक्ने ठाउँ थिएन भनौँ न, त्यस्तो क्रेज थियो बिपीमाथि। अनि काठमाडौँको टुँडी खेलमा पनि त्यस्तै त्यो क्रेज देखिन्थ्यो त्यो बेला, जति बेला काठमाडौँको पपुलेसन पनि थोरै थियो। यस मानेमा तपाईँको बीपी कोइरालालाई जननेता भनेको र उन बिपीको आह्वानमा मान्छेहरू हजारौँ मान्छे मर्न तयार हुन्थे भनेपछि त्यस्तो मान्छेलाई त जननेता भन्नु पऱ्यो नि त। र संसारले पनि उहाँलाई जननेताको रूपमा एउटा रेकमेन्ड गरेको थियो।
मानेको छ। ठिक छ सर, मैले जननेताको प्रसङ्ग आउँदा मदन भण्डारी जोडेको मात्रै हो, यो अन्यथा केही होइन। अब के छ भन्दाखेरि सर नि, सबैले भन्छन् अब हर्क साम्पाङले रोजेको बाटो धेरै अप्ठ्यारो छ, गन्तव्यमा पुग्ला कि नपुग्ला।
भन्छन् क्या। तपाईँ के भन्छ सर? यो मेरो प्रश्नको आशय बुझ्नुभयो सरले?
हेर्नुहोस् एउटा कुरा मैले बुझेँ, हर्क साम्पाङले रोजेको बाटो अप्ठ्यारो छ भनेको संसारमा कुनै पनि लिडरले रोजेको बाटो सुरुवाती चरणमा अप्ठ्यारै हुन्छ, प्रत्येकको अप्ठ्यारो हुन्छ। राणा शासन विरुद्ध सङ्घर्ष गर्दा अप्ठ्यारो थिएन, नेल्सन मण्डेलालाई अप्ठ्यारो थिएन अश्वेत विरोधी आन्दोलन गर्दाखेरि। त्यो अब दक्षिण अफ्रिकामा कस्तो थियो, उहाँलाई कस्ता कस्ता आरोप लगाएर कति वर्ष थुनियो, संसारमा सबैभन्दा धेरै जेल हालेको हो नि। त्यसले गर्दाखेरि अब प्रतिक्रियावादीहरूले जहिले पनि त्यस्ता नेताहरूलाई सुरुमै इलिमिनेसन गर्न खोज्छन्, रुट आउट गर्न खोज्छन् यो। तर जनताको समर्थन भएको नेतालाई निमिट्यान्न पार्न सकिँदैन, षड्यन्त्रहरू गर्छन्।
जस्तै नि अब अहिले
तर हर्क साङपाङमा जुन एउटा डिटर्मिनेसन छ त्यो हेर्दाखेरि हर्क साङपाङमा नेता हुने गुण छ।
होइन, अब के छ भन्दा नि अब जनताको साथ पाउनलाई पनि अहिले कस्तो अप्ठ्यारो छ भन्दाखेरि जनतालाई पनि केही व्यवस्था गरिदिनु पर्ने हुन्छ होइन। अब अरू नेताहरू कहीँबाट ल्याउँछन्, भ्रष्टाचार गर्छन् होइन, के के गर्छन्, अनि त्यताबाट आएको थोरै थोरै पैसाहरू यसो आफ्नो कार्यकर्तालाई बाँटिदिन्छन् होइन। त्यही बाँटेको थोरै थोरै पाएको चिजहरू खाएर चाहिँ नि आफ्नो नेतालाई आफ्नो पार्टीलाई साथ समर्थन गर्छन्। तर हर्क साम्पाङले एक रुपियाँ भ्रष्टाचार गर्दैन, कहीँबाट कमिसन खाँदैन, कहीँबाट केही ल्याउँदैन, कार्यकर्तालाई चिया पनि खुवाउँदैन। अब कति दिन यसरी पछि लाग्ने भन्ने होला कार्यकर्तालाई, न चिया नै खुवाउँछ, न चाहिँ नि दुई चार पैसा कहीँबाट ल्याएर नै दिन्छ, न चाहिँ तपाईँको पदको लागि नै कहीँ रिफर गरिदिन्छ होइन, केही पनि छैन।
अब यसो छ के छ भने नेता करप्ट छ भने लाग्यो भने पैसा बिना कोही कार्यकर्ता बस्दैन, हिँड्दैनन्। तर नेता इमान्दार छ भने कार्यकर्ताले कहिले पनि पैसा खोज्दैन, एउटा कुरा बुझ्नुहोस्।
ए अँ अँ
अब तपाईँलाई म भन्छु, जस्तो हर्क साङपाङसँग के पैसा पनि थिएन त, एउटा प्रचार गर्ने साधन पनि थिएन, टेम्पोमा हिँडेका होइनन् पहिला।
हो हो हो
तर हर्क साङपाङलाई किन यत्रो भोट दियो त? हर्क साङपाङसँग पैसा माग्यो त कसैले? त्यहाँको धरानको मतदाताले पैसा त मागेनन्, उनलाई त बरु सहयोग गरे होलान्।
हो हो
हर्क साङपाङलाई पैसाको क्राइसिस भयो भने त कार्यकर्ताले उल्टो दिन्छन्, हाम्रो लागि काम गर्ने नेता हो।
दिन्छन्, दिइरहेका छन्,
अहिले पनि उनले आह्वान गर्दाखेरि करोडौँ करोड रुपियाँ विकासको नाममा आइरहेछ।
आइरहेछ।
त्यसले गर्दा सबै नेताले पैसा बिना राजनीति गर्न सक्दैन भन्ने सोच्नु हुँदैन।
हो
पञ्चायतकालमा पनि काठमाडौँमा हरिबोल भट्टराई चुनाव लडेका थिए काङ्ग्रेसले पञ्चायतलाई उपयोग गर्ने नीति अन्तर्गत। त्यति बेर कस्ता कस्ता दिग्गज पैसावाला मान्छेहरू लडे, तर हरिबोल त काङ्ग्रेसका उम्मेदवार थिए, पैसा त थिएन, तर उनले अत्यधिक मत ल्याएर जितेका थिए यहाँ हरिबोल भट्टराई। अनि त्यो पैसाको हो त। त्यति बेर के थियो भन्दाखेरि कङ्ग्रेसको एउटा इमेज थियो, गणेशमान सिंहको इमेज थियो, त्यो गणेशमान सिंहको लौरो भनेर काठमाडौँवासीहरूले त्यसरी अत्यधिक मतले विजय गराएका हुन्। यो मानेमा हर्कलाई पैसाले रोक्दैन, उनी त एउटा त्यो पैसाले रोक्ने भनेको त एउटा बिलो the common level हो, ऊ त above the common level, common मान्छेहरूभन्दा माथि गइसकेका छन्, सामान्यभन्दा उनको इमेज बनिसकेको छ। त्यसले गर्दा हर्कलाई पैसाको खाँचो पनि हुँदैन, चाहिएको पैसा चाहिएमा।
होइन, तपाईँको कतिपयले के बुझेको रहेछन् भन्दाखेरि हर्क साम्पाङ निम्नवर्गीय मान्छे, अब उनीहरूको पैसै थिएन, टेम्पो चलाउँथे यहाँ त्यहाँ भन्ने बुझेका रहेछन्। तर एक्ज्याक्ट त्यो होइन। के छ भने सर नि, हर्क साम्पाङको आफ्नो बाउ पनि ब्रिटिस लाहुरे, आफ्नै दाजु पनि ब्रिटिस लाहुरे हुनुहुन्छ, एकजना दाइ अस्ट्रेलियामा हुनुहुन्छ, विदेशी बिहा गरेर उतै बस्नुभएको। हर्क साम्पाङ पनि चाहेको भने बेलायतमा पुगेर यस आराम मजाको जिन्दगी जिउन सक्नुहुन्थ्यो होइन। बाउकै नाताले पनि अथवा दाजुकै नाताले पनि जान पाउँछ होइन, ब्रिटिस लाहुरेको छोरीछोरी बेलायत जान पाउँछ। तर उनी सादाको जीवन बिताउन चाहने मान्छे, तपाईँको बाउलाई दङ्ग्याएर दाजुलाई दङ्ग्याएर भए पनि उनी एउटा कार किनेर मजाले हिँड्न सक्थे त्यतिखेर, यस आराम भोगविलास आरामले मोजमस्ती गरेर हिँड्न सक्थे। तर उनमा त्यो देखिएन, उनको त्यो सादाको जीवन हो नि होइन र?
अब यस्तो कुरा के छ भन्दाखेरि नि तपाईँको अब सामान्य पारिवारिक सम्पत्तिमा आकर्षण हुने भनेका सामान्य मानिसहरू हुन्।
हो हो
असामान्य मान्छे पारिवारिक सम्पत्तिमा आकर्षण भएर धन कमाउनु लाग्दैन। उनीमा एउटा नेतामा हुने गुण छ, जनताको लागि केही गरौँ भने हुटहुटी थियो, त्यसले गर्दा उनी राजनीतिमा हाम फाले।
हो हो
अब रह्यो हर्क साङपाङ टेम्पो चलाउँथ्यो, टेम्पो चलाउनु भनेको नराम्रो काम हो त, श्रम गरेर खानु भनेको राम्रो, चाहे उनी धनीका छोरा हुन् गरिबको हुन्, टेम्पो चलाएको थियो भने के भयो त, झन् राम्रो भयो।
हो हो
मनमोहन अधिकारी, गिरिजाप्रसाद कोइरालाहरूले पनि त जुट मिलमा बोरा सिएका थिए नि, बोरा लेबर हुन् नि, तर उनीहरू नेता हुन् नि।
होइन, तपाईँको अहिले भारतको वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदीले पनि त कुनै बेला रेलमा चिया बेच्नुहुन्थ्यो अरे।
हो बेचेका थिए, हो रेलमा चिया बेचेका थिए। धेरै छन् भारतमा त्यस्ता नेताहरू, अरू अरू पनि ग्रास रुटबाट आएका धेरै धेरै नेताहरू छन्।
हो हो
जयप्रकाश नारायणहरू नि हेरौँ, अब राम मनोहर लोहियाको जीवनी हेर्नुहोस्, तपाईँको बाबु जगजीवन रामहरू हेर्नुहोस्, धेरै छन् त्यस्ता। जितनराम माझी तपाईँको समुदायको नागरिक मानिस हुन्, तर चिफ मिनिस्टर भएन बिहारमा। कोही मान्छे गरिब छ, सानो छ, निम्न छ भन्दैमा त्यसले राजनीतिमा आउनु हुँदैन, ठुलो मान्छे हुनु हुँदैन भन्ने सोच गलत कुरा हो।
भनेपछि कामले म्याटर गर्दैन।
कामले म्याटर गर्छ। टेम्पो चलाए पनि केही छैन, अब बारीमा खेत खने पनि केही छैन, त्यो सबै हामीले नेपालीले गर्ने काम हो।
हो,
श्रम कुनै पनि सानो ठुलो हुँदैन। जबसम्म हामी श्रम खुलेर श्रम गर्दैनौँ देश बन्दैन। हामीले जतिसुकै विदेशी एड ल्याउँ, चाहे जतिसुकै प्रविधिका कुरा गरौँ, चाहे चन्द्रमामा जाने कुरा गरौँ, हामीले श्रममा खुलेर लागेर देशको नेसनल प्रोडक्टिभिटी जबसम्म बढ्दैन त्यतिसम्म विदेशी एडले या बाहिरको रेमिटेन्सले देश बन्दैन।
काम गर्दैन।
र हामी सबैले मूल मन्त्र यो हो कि हामीले उत्पादन बढाउनुपर्छ।
ओके भने सर, अब यहाँनिर
त्यस उत्पादनमूलक काम चाहिँ अहिले हर्क साङपाङले गरिरहेछन्। प्रोडक्टिभिटी बढाउन हर्कको जस्ता योजनाले चाहिँ देशलाई अगाडि बढाउन सक्छ, त्यसले उनी स्तुत्य हुन्।
पक्कै पक्कै भने सर, यहाँनिर कहिलेकाहीँ हाकिमको भन्दाखेरि अथवा मालिकको भन्दा मजदुरको सोचाइ राम्रो हुन्छ होइन? ऊ मालिक हो भन्दैमा मालिकको सोचाइ राम्रो हुन्छ, दयालु, दया माया प्रेम करुणाले भरेको हुन्छ भन्ने हुँदैन। एउटा मजदुरको मनबरु दया माया करुणाले भरिएको हुन्छ होइन, सहयोगी हुन्छ। बौद्धिकता कुनै कामले म्याटर गर्दैन, यसको तुलना गर्दैन। म अलिकति यता विषयान्तर गर्न चाहेँ सर। अहिले खुबै चर्चा पाएको विषय छ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किने घोषणा होइन। अब यसलाई चाहिँ अस्वाभाविक पनि भन्ने गरिन्छ। संवैधानिक राष्ट्र प्रमुख भइसकेको व्यक्ति फेरि अब पार्टीको एउटा सामान्य कार्यकर्ता हुनु अथवा फेरि गएर चाहिँ तपाईँको मन्त्री हुनु अथवा तपाईँको उपाध्यक्ष हुनु, वरिष्ठ उपाध्यक्ष हुनु, यो कहाँसम्म हो? अब उनी अध्यक्षकै टार्गेट लिएर आएको होला। अब यसमा के के हुन्छ, कसो हुन्छ, चासो र चिन्ताको विषय धेरैलाई छ। खास कसरी बुझिरहनु भएको तपाईँले?
अब यो विषयमा चासो र चिन्ता चाहिँ खास गरेर सबैलाई भन्दा पनि यो एमाले पार्टी पङ्क्तिका मान्छेहरू जो अहिलेको पक्षधर छन्, अहिलेको अध्यक्षको पक्षधर छन्, उहाँहरूलाई टाउको दुखाइको विषय हो, हाम्रो टाउको दुखाइको विषय होइन। यद्यपि राष्ट्रपति जस्तो गरिमामय पदमा पुगेको देशको सबैभन्दा एक नम्बर नागरिक, अब राष्ट्रको अब संरक्षक भनौँ, सबैको गार्जन भएर काम गरिसकेको मान्छेले अब पार्टी राजनीतिमा आउनु भनेको आफ्नो अवमूल्यन आफै गराउनु हो।
हो हो हो
किनभने सबैले मान्नुपर्ने मान्छे पार्टीमा आएपछि त भोलि गाली गलौज धेरै थोक हुन्छ। हेर्नुहोस्, अब विभिन्न खालका नारा लाग्छन्, अनि कहिले चुनाव लड्नु पऱ्यो भने बुथ कमिटीमा हराएर बेइज्जत पनि गर्न सक्छन् कार्यकर्ताहरूले। यो मानेमा नलागेर चुप बस्नु राम्रो हुन्थ्यो। अब उहाँले राजनीतिमा नआउनुहोस् भनेर कसैले रोक्न सक्ने अधिकार छैन, संविधानमा व्यवस्था छैन। त्यस माने उहाँले राजनीतिमा आउनुभयो भने हामीले रोक्न पनि सक्दैनौँ, नआउनुहोस् भन्नु पनि हुँदैन कसैले। तर आउनु स्वयंमा राम्रो होइन। अब जे भए पनि अहिले पनि सेरेमोनियल टाइपकै हो राष्ट्रपति, कार्यकारी राष्ट्रपति होइन नेपालमा।
हो हो हो
यद्यपि तैपनि अब प्रधानमन्त्रीले लिएर गएका विभिन्न तपाईँको पार्लियामेन्टले पास गरेर गएका कतिपय कानुनहरूलाई पनि उहाँले रिजेक्सन गरेर फर्काएका पनि त छन् नि होइन? भने त्यो अधिकार त राष्ट्रपतिमा छ नि। त्यो अब सेनाको सर्वोपरि पनि हो, राष्ट्रको प्रमुख पनि हो। अब संविधान कानुन बनाउने कुराको पनि अन्तिम अधिकार अब सही गर्ने त तपाईँको राष्ट्रपति नै हो भने त्यत्रो पदमा पुगिसकेको मान्छे अब गणतन्त्र नेपालको अब राष्ट्रपति भएको मान्छे राजनीतिमा नआउँदै राम्रो हुन्थ्यो। अब आउनु नआउनु आगे उहाँकै विचारको कुरा हो।
अब विश्वको राजनीतिक नजिरलाई हेर्ने हो भने पनि यस्ता घटना बिरलै छन् होइन त?
अब यो बिरलै घटना हो।
केही छ तपाईँलाई त्यसको जानकारी?
त के छ भने सामाजिक सेवामा जोडिएको भए राम्रो हुन्थ्यो। अब ठुला ठुला देशका मानिसहरू चाहिँ राष्ट्रपतिबाट रिटायर भए पनि सरकारबाट केही सुविधा नलिने, बरु आफ्नो काम गरेर खाएर आफ्नो उदाहरण पेस गरेका छन्, एउटा महानताको उदाहरण पेस गरेका छन्, राष्ट्रबाट नलिने भन्ने। नेपालका चाहिँ अब तपाईँको विशिष्ट पदमा पुगेकाहरू सत्तामा हुन्जेल त लिने लुट्ने त छँदैछ, त्यस पछाडि हटेपछि पनि सुविधा घुर्क्याएर सुविधा माग्ने, रोइ कराई गर्ने चलन देखिन्छ। यो एउटा दुःखद परिपाटी हो, यो चाहिँ हुनु नहुने पर्ने कुरा हो। तर नेपालमा नैतिकता आदर्श स्थापना गर्ने चाहिँ नेता छैनन्, त्यस मानेमा यो हामीले सोच्नु नै व्यर्थ छ।
अब अलिकति यसलाई विश्वको राजनीति हेर्दाखेरि यो नहुन पनि सक्छ, तर मलाई प्राप्त जानकारी अनुसार चाहिँ तपाईँ के रहेछ भन्दाखेरि एन्ड्रु जोन्सन, अमेरिकाको 17औं राष्ट्रपति जो एन्ड्रु जोन्सन हुनुहुन्थ्यो, त्यो एन्ड्रु जोन्सन तपाईँको आफ्नो राष्ट्रपतिको कार्यकाल सकेको करिब 5-6 वर्ष पछाडि 1875तिर चाहिँ तपाईँको फेरि सक्रिय राजनीतिमा आएर एउटा सिनेटर बनेका घटना रहेछ होइन। तपाईँको यो छ।
अर्को कुरो तपाईँको बेलायतको पूर्व प्रधानमन्त्री डेभिड क्यामरुन, यहाँ सुन्नुभयो होला नाम, डेभिड क्यामरुन पनि प्रधानमन्त्री पदबाट हटेको करिब करिब 7-8 वर्ष पछाडि 2023 भन्दा धेरै पर होइन, 2023मा तपाईँको प्रधानमन्त्री ऋषि सुनकको पालामा, ऋषि सुनकको मन्त्रीमण्डलमा फेरि परराष्ट्र मन्त्रीको रूपमा काम गर्न आइपुगेका रहेछन् होइन? यो हुँदो रहेछ नि होइन?
अब के छ भने कुनै कुनै ठाउँमा जस्तो विदेशमा यो अभ्यास देखिन्छ। जापानमा पनि प्रधानमन्त्री भइसकेका मानिसहरू कहिलेकाहीँ अर्थमन्त्रीमा या फरेन मिनिस्टरमा आएका कथाहरू आउँछन्। अब यो छ, तर नेपालमा त्यो मकसदले आउँदैन। त्यहाँका मानिसहरूमा लोभ स्वार्थ केही पनि छैन। यहाँ चाहिँ पदीय स्वार्थ, लोभ र राष्ट्रबाट अझ बढी लाभको पद हासिल गर्नको लागि मानिसहरू आएका छन्। यस मानेमा अब तिनीहरू उच्च नैतिकता भएका देशका मानिसहरूसँग यो थर्ड वर्ल्डका नेताहरूलाई कम्पेयर गर्नु व्यर्थ छ।
यो नेपालको परिप्रेक्ष्यमा यो असान्दर्भिक छ, असुहाउँदिलो छ, यो ठिक होइन, होइन त?
बिल्कुल त्यही हो।
अब उहाँको गरिमा घट्ने भयो, तर उहाँले राष्ट्रले दिएको सम्पूर्ण सेवा सुविधा फिर्ता दिने तर्खरमा लाग्नु भएको छ,
अब कुरा के छ भन्दाखेरि समाजसेवामा गएको भए सबैभन्दा उत्तम हुन्थ्यो भन्छु म। धेरै कुरा म भन्न चाहन्न।
उत्तम हुन्थ्यो।
निस्वार्थ सेवा
तर अब नेकपा एमाले भित्र केपी शर्मा ओलीको हालीमुहाली थिचोमिचो भयो होइन? अब उहाँ केपी ओलीको विरुद्ध बोल्नै नहुने, पार्टी नेता कार्यकर्ताले बोल्यो भने तपाईँको फेरि भीम रावल बनाइदिने, यो कारणले पनि अर्को चाहिँ तपाईँको विकल्प चाहिएको थियो भनेर पनि एका थरीले भन्ने गर्छन् क्या।
विकल्प चाहिएको थियो भने कार्यकर्तालाई अर्को नेतृत्व जन्माउन सक्नु पर्थ्यो। नसक्नु चाहिँ त्यो पार्टीभित्रको कमजोरी हो नि। नेतृत्व जस्तो नेताले अरू नेतृत्वलाई निमोठो बढ्न दिएन आफू बाहेक भनेदेखि पनि त्यो भित्रका कार्यकर्ताले विद्रोह गरेर अर्को त्यसको वैकल्पिक नेतृत्वको विकास गर्न सकेन भने त्यहाँ त लोकतान्त्रिक मान्छेहरूको अभाव छ, त्यहाँ लिडरसिपको कमी छ भन्ने त बुझ्नु पऱ्यो नि। खालि चाकडी आरती मात्रै उतार्ने, अध्यक्षको आरती उतार्ने, मन्त्री खाने अनि त्यहाँबाट पैसा कमाउने मात्रै भयो भने के नेतृत्व भयो त? त्यो सेकेन्ड क्लास लिडर छैनन् त्यहाँ, अल्टरनेट लिडर छैन त्यो पार्टीमा भन्ने बुझ्नु पऱ्यो नि त हामीले।
अब अहिले स्थानीय सरकार सञ्चालन ऐन अनुसार असार 10 गतेसम्ममा स्थानीय तहको पनि बजेट आइसक्नु पर्ने हुन्थ्यो। सोही अनुरूप धेरै ठाउँको बजेट आइसक्यो, तर केही ठाउँको अझै आउनु बाँकी छ। त्यसमा चाहिँ मुख्य मुख्य मैले दुईटाको नाम लिनु पर्दाखेरि काठमाडौँ महानगरपालिका, धरान उपमहानगरपालिका लगायत धेरै पालिकाहरूको आउनु बाँकी छ। अब के देख्नु सर, यो काठमाडौँमा किन आउनु सकेन, धरानमा किन आउनु सकेन, के बुझ्नु भएको छ सरले चाहिँ?
अब नगरसभाहरू बसे पनि त्यो राम्रो स्मुथली अगाडि बढ्न सकेको छैन। अब दुवै मेयरलाई उस्तै ढङ्गले विभिन्न तरिकाले अब पासोमा पार्ने जस्तो काम भइरहेछ। दुवै मेयरलाई असहयोग भएको छ। यो उसले नआएको वैकल्पिक व्यवस्था गरेर भए पनि जसरी भए पनि सेटलमेन्ट गरेर बजेट आउनुपर्छ, अब सभा बस्नुपर्छ, बजेट पास हुनुपर्छ र विकासको गतिलाई रोक्नु हुँदैन। त्यसमा कसैले पनि अब बाधा खडा गर्नु भनेको त्यो जनविरोधी हो, विकास विरोधी हो। बजेटलाई स्मुथली जान दिनुपर्छ।
तर कतिपयले के भन्न थाले भन्दाखेरि बालेनमा खास राजनीति गर्ने क्षमता रहेन रहेछ भनेर पनि भन्न थाले। उनी भिडले जन्माएका रहेछन्, राजनीति गर्नु अलि पारा ल्याएन भनेर पनि भनेका छन्। तर त्यस्तो नहोला होइन सर?
अब कुरा के छ भने काम गर्नुपर्छ भन्ने छ, करप्सन गर्दैनन् भन्ने पनि लाग्छ। त अरूले चाहिँ बालेनका वरिपरिका मान्छेले खुब करप्सन गर्छन् भनेर यहाँ भन्छन्, तर पनि अहिलेसम्म देखिएको करप्सन छैन। करप्सन छ भने त अख्तियारले कारवाही चलाउनु पर्यो, एक कुरा।
हो हो
र अर्को कुरा के छ भने उनको सबैभन्दा कमजोरी भनेको उनी आफ्नो कित्ता क्लियर गर्न सक्दैनन्, उनको विचार के हो भन्ने कुरा उनले भन्न सक्दैनन्।
हो हो हो
र अब तपाईँको आफ्नो आइडियोलोजी के हो, विचार के हो, आफ्नो राजनीतिको मिसन के हो, केही पनि नभनेकोले गर्दाखेरि अब तपाईँको उनको राजनीति कतिको दिगो हुन्छ त्यो आफ्नो ठाउँमा छ।
हो हो हजुर हजुर। अब अहिले जस्तै काठमाडौँको यति ठुलो बजेट छ, त्यति ठुलो बजेट हुँदाहुँदै तपाईँको कति त बजेट फ्रिज हुन्छ, कति के हुन्छ, तर आफ्नै भवन बनाउन सकिरहेको छैन। तपाईँ आफ्नो त्यो बजेट फ्रिज हुनुभन्दा बरु आफ्नै भवन बनाएर तपाईँको त्यता चाहिँ 55-60 लाख मासिक भाडा तिर्नुभन्दा आफ्नै भवन बनाएर सरेदेखि नगरपालिकालाई फाइदा हुन्थ्यो भन्ने पनि गर्छन्।
बिल्कुल सही कुरा हो। अब एउटा प्रशासनिक भवन चाहिनुपर्छ। जस्तो नगरपालिका कहाँ छ भन्ने कुरा मलाई नै अहिले थाहा हुँदैन, किन भन्दा आज यहाँ छ भोलि उहाँ छ, कहिले कालीमाटी जान्छ, कहिले तपाईँको आएर कमलादी सर्छ, कहिले तपाईँको सभागृहमा भन्छ, कहिले चाहिँ उहाँ अब यो अर्थ मन्त्रालय बसेको त्यो सैनिक हेडक्वार्टरको अगाडिको उसमा अब पहिला त्यहाँ थियो।
हजुर हजुर हजुर
यसरी नगरपालिका सरेको सरे गर्छ। अब त्यसले गर्दाखेरि त्यो नगरपालिका एउटा निश्चित ठाउँमा हुनुपर्छ, साधन स्रोत र सम्पन्न हुनुपर्छ र त्यहाँ सबै लजिस्टिकहरू सपोर्ट पुरा पुगेको त्यस्तो नगरपालिका कार्यालय हुनुपर्ने हो यो क्यापिटल सिटीको, त्यो छैन।
हो,
र मेयरको ध्यान यसमा चाहिँ यथाशीघ्र जानुपर्दछ भन्ने मलाई लाग्छ।
त्यही त। तपाईँको अहिले काठमाडौँ प्लाजामा मासिक 60 लाख भाडा तिरिरहेछ भन्ने समाचार आएको छ बाहिर होइन। मासिक 60 लाख भाडा तिर्नु भनेको त सानो खर्च त होइन, त्यो त जनताकै पैसा हो।
अब त्यो भाडा तिर्ने लिनुमा घर नबनाउनुमा अरू भेस्टेड इन्ट्रेस्ट पनि छ कि त्यो पनि सोच्नुपर्छ, किनभने भाडा तिर्ने नाममा फेरि त्यहाँ बिचमा केही तलमाथि पनि छ कि भन्न सकिँदैन।
हो हो
अब त्यो नेपाल ट्रस्टको हुन त त्यो अब तर पनि त्यहाँ केही इन्ट्रेस्ट छ कि आफ्नो घर नबनाउने सबै भाडा लिने।
हो,
अब अरू अरू विभागहरू पनि अन्त अन्त पनि लगेर राखेका हुन्छन् क्यार यिनीहरूले। अब यो धेरै पहिलेदेखि चक्कर छ यो। अनि त्यसले गर्दाखेरि अब नगरपालिकाले यथाशीघ्र आफ्नो भवन बनाएर हुन्छ या आफ्नो भवन किनेर हुन्छ या कसरी हुन्छ, भवन कार्यालय भवन व्यवस्थापन गरेर एउटा साधन स्रोत सम्पन्न काममा सहजीकरण गर्ने खालको निर्माण चाहिँ हुनुपर्छ। त्यो एउटा आवश्यकता हो नगरको। यत्रो महानगर छ, राजधानीका बासिन्दा आफ्नो एउटा नगरपालिकाको भवन पनि नहुँदा राजधानीवासीलाई पनि खिन्नता हुन्छ नि।
किन त हुन्छ। हुन्छ सर, म अन्तिममा छु। अन्तिममा अहिले खुबै चर्चामा रहेका दुई पात्र नै हर्क साम्पाङ र बालेन शाह, यी दुईमा कसले गरी खाला सर भविष्यमा?
अब हर्क साम्पाङले चाहिँ आफ्नो कुरा क्लियर राखेका छन्, यस मानेमा उनी चाहिँ डाइनामिक देखेका हुन्, लिडरसिपमा देखिने आफ्ना कुराहरू प्रष्ट।
हो हो हो
अब बालेन शाह पनि काम त गरि नै रहेका छन्, एक्टिभ छन्, तर उनको मैले अघि भने आफ्नो भिजन क्लियर गर्न सकेनन्।
हो हो
अब यत्रो देशमा आन्दोलन भयो, गणतन्त्र र राजतन्त्रको पक्षधरमा पनि यत्रो चर्चा भयो, उनी त्यति बेला पनि मौन बसे। अब गाली कहिलेकाहीँ अब सरकारमा बसेकाहरूको उनी कठोर विरोध गर्छन्, यस मानेमा यी चाहिँ राजतन्त्र पक्षधर हुन् कि जस्तो जस्तो मान्छेले सम्झिन्छन्, तर खुलेर खुलेर यिनी बोल्न सक्दैनन्।
होइन, तपाईँको बालेनको बुवा त तपाईँको राजपरिवारकै वैद्य कि के थियो अरे भन्ने पनि सुनिन्छ क्या।
राजपरिवारको वैद्य थियो होला नि के थियो होला नि त्यो आफ्नो ठाउँमा छ, तर यिनको आफ्नो विचार के हो, जसले आफ्नो विचार समयमा क्लियर गर्न सक्दैन, किता क्लियर गर्दैन, त्यसको राजनीति हुँदैन। हेर्नुहोस् एउटा कुरा त्यो, त्यसले गर्दा यथाशीघ्र उनी के हुन्, उनको आइडियोलोजी के हो, त्यो सबै बालेनले क्लियर गरेर पब्लिकमा ल्याउनु चाहिँ जरुरी छ। दियो र सस्टेनेबल पोलिटिक्समा टिक्ने हो भने चाहिँ, सस्टेन गर्ने हो भने चाहिँ आफ्नो विचार क्लियर गर्नुपर्छ।
हुन्छ सर, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।